होस्ट सेन्चुरी फेरि पनि तपाईँहरूको अगाडि एउटा दामी भिडियो लिएर आएको छु। अनि आउनुहोस्, हेर्नुहोस्। आज चाहिँ हामी एउटा दामी ठाउँमा आएको छ, पार्क। कोरियाको यो पनि राम्रो ठाउँ हो। सो यो पार्कमा के कस्तो हुन्छ भित्रभित्र हामी तपाईँहरूसँग जानेछ। आऊ, come on guys, come, आऊ, let's begin होइन। यो पार्क हेर्दा चाहिँ साँच्चै नै एकदम बवाले छ है। अहिले चाहिँ यो कोरियाको ट्याक्कै जाडो महिना सकिएको छ। अब ल साथीहरू, ए झोलामा हाल न, झोलामा हाल।
पानी यार तर
म यहाँ एकछिन टक्क भिडियो सुट हान्नु पऱ्यो नि।
झोला बोकेर आउँदै थियो एकचोटि।
मसँग हुनुहुन्छ यहाँ हाम्रो प्रदीप हुनुहुन्छ, हाम्रो एकदम प्रदीप साथी।
नमस्ते नमस्ते।
एकछिन है, यो के भयो अनुहार तिम्रो?
के भयो?
ओके सुनिल, के गरिरहेछौ यार?
म तिम्रो झोलामा यसो खानेकुराहरूको बन्दोबस्त ल्याएको छ।
खानेकुराहरू मिलाउँदैछु।
ए ल, हामी चाहिँ लगभग यो पार्कमा यसरी छिरिसकेको छौँ।
अब खानु पऱ्यो नि सर यार। अब हेलिकप्टर पनि पुरा आइसक्यो के होइन, हेलिकप्टर आइसक्यो। माथि ल्याउँछ सिधा अगाडि
कहाँ कहाँ यहाँ माथि त भेट्दैन, कहाँ गयो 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 गयो, हेलिकप्टर गयो, हेलिकप्टर गयो। हामी चाहिँ लगभग यहाँदेखि अब भित्र छिरेका छौँ। अब यहाँको दृश्यहरू के कस्तो छ भन्ने कुरा अब हामी तपाईँलाई देखाउँदैछौँ। अब यहाँ क्यामेरा पनि कसम कता कता घुम्छ
सिकिरहेको छ। रुममा बसेर सिक्छ नि त।
होइन, यो क्यामेरा कहाँ घुमेछ बे?
सर फोटो भिडियो भयो, फोटो बनाएको फोटो भिडियो बनाएर तर यहाँ फोटो दामी
ओ बवाल भयो बल्ल। खिच न खिच एकछिन, म यहाँ भिडियो सुट हानिरहेको छु कि।
राम्रो आउँदैन त्यो मिलाउन।
अहिले रोक न एकछिन रोक, म यो पार्ट सक्छु अनि त्यसपछि रोक्छु। ल साथीहरू, अब हामी चाहिँ तपाईँहरूलाई देखाउँदैछु। यो छ नि रुख, यो बिरुवाबाट काटेर चाहिँ यहाँ विभिन्न प्रकारको जनावरहरू बनाएको रहेछ। यहाँ तपाईँहरूलाई हेर्न सक्नुहुन्छ यो कुन जनावर हो भन्नु होला। अनि फेरि यता यो कुन जनावर हो भन्नु होला, यो पनि यसो याद गर्नु होला। यता हेर्नु होला।
एउटा एउटा देखाउनु भने सेटो देखाएको हुन्छ कि त्यो फोटो हान्नु चार पाँचवटा।
कति टेन्सनमा छ यार तिमी यार, यसै घुम न, रिल्याक्स गर यार, फोटो हालौ, फोटोसुट गरौ।
सरले म क्यामेरा त योमा राम्रो आउँछ है।
अनि यो यिनले बेकारमा चाहिँ यो प्रो लियो कि होइन, प्रो म्याक्स लियो है। प्रो हेर तिमी यहाँ फसेछौ प्रदीप, तिमीले प्रो म्याक्स लिएर।
ए म प्रो म्याक्स लिएर होइन म।
यहाँ हेर न, यिनको भिडियो हेर न, मेरोमा कस्तो बनाएको छ यहाँ।
कति
हेलो।
हाम्रो प्रदीप हुनुहुन्छ, हाम्रो यो सुवरको डन हुनुहुन्छ होइन, हाम्रो सुनिल हो त सुवरको डन त यार।
म त होइन, म त हुन त सुवनको डन त मैले लोकल मान्छे नि सुवनको।
यस्तै छ गाइजहरू, के कस्तो छ अब के भन्ने यार, अब यहाँ रमाइलो भइरहेछ।
बन्द।
अनि एकचोटि क्यामेरामा ओके साथीहरू, म okay, I got you, I'll meet you later, okay, I catch you later.
हान्ने पर्छ।
यहाँ साथीहरूले भिडियो सुट गरेर के, अनि अब यसको लागि चाहिँ एकछिन पज हानिदिउँ है। अब यहाँ हेर्दै हुनुहुन्छ, फेरि अर्को पार्टमा तपाईँहरूलाई म देखाउँदैछु। यहाँ पनि हेर्न सक्नुहुन्छ, रुख बिरुवाहरू काटेर चाहिँ विभिन्न किसिमको जनावरहरूको आकार चाहिँ यहाँ बनाएको छ। अनि हेर्दा कति राम्रो छ है, कति राम्रो आर्ट गरेको छ, हेर्दाखेरि कति राम्रो आर्ट देखिरहेको छ। सो तपाईँहरूलाई म यहाँ देखाउँदैछु। अहिले यो घुम्ने ठाउँमा हामी आइसकेका छौँ। यता नेक्स्ट पार्टमा हामी छौँ। सो यतादेखि पनि राम्रै ठाउँहरू रहेछ। अनि यहाँ हेर्नु होला, यस्तो छ ठाउँहरू, के कस्तो हुन्छ हेर्नु होला। ओके, हेलो साथीहरू, फेरि अब एउटा पार्ट सक्यो, फेरि पनि अब अर्को पार्टमा तपाईँहरूको लागि एउटा फेरि क्लिप्स आइरहेको छ, यसरी हेर्दै गर्नु होला। सो अहिले चाहिँ हामी त्यहाँ उता पछाडिको ठाउँमा गएको थियौँ, अनि त्यहाँ पछाडि ठाउँमा नि बवाल रहेछ ठाउँहरू, घुम्ने ठाउँहरू। अब फेरि पनि हामी जान्छौँ, साथीहरू यहाँ कुरिरहेको थियो। सो साथीहरूलाई म चाहिँ एक्लै एक्लै भिडियो गराएर गइरहेको थिएँ, सो केटाहरूलाई छोडेको थिएँ। अब चाहिँ यसरी आएको छु।
सर नहेलोसँगै हामी फोटो तान्ने।
केटा हो यता आऊ न यार मेरो भिडियोमा। ल केटाहरू,
फोटो हाल्ने, फोटो फोटो भन्नु तर तिमीलाई आफ्नै दुनियाँमा मान्छे।
हेलो, हामी फेरि पनि नेक्स्ट पार्टमा आएको छौँ। सो चाहिँ तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँ भिडियो सुट फोटोसुट गर्ने ठाउँहरू। अनि यहाँ हामीसँग यो फिल्म सुटिङ गर्ने ठाउँ रहेछ कि, यो फिल्म सुटिङ गर्ने ठाउँ रहेछ यो। यहाँदेखि यहाँ यहाँ बस्यो भने राम्रो आउँछ होला, यहाँ बिचबाट टाउको निकाल्यो भने क्या। अनि यताको साइडमा नि म देखाउँदैछु साथीहरूलाई। मान्छेहरू धेरै भएछ, धेरै ठुलो स्वरले बोल्न पनि बेकार छ। सो कस्तो दामी ठाउँ छ कि, यस्तो बवाल देखिन्छ है यहाँदेखि हेर्दा। अनि यो सकिसकेपछि फेरि अर्को पार्टमा यो चाहिँ कछुवाहरू जस्तै रहेछ, मतलब के हो यो, खै के हो म चाहिँ थाहा भएन। अनि यस्तो छ यहाँको दृश्यहरू। अनि फेरि यो नेक्स्ट पार्ट, यो चाहिँ पानीहरू यहाँ सुकिसकेको रहेछ यहाँ।
यता राम्रो छ कि यता।
किन यहाँ फेरि अर्को ठाउँमा आएको छु। साथीहरूले मलाई फोटो खिच फोटो खिच भनिरहेको छ, तर म तपाईँहरूको लागि भने अलिकति यसो भिडियो गराइदिउँ भनेर है अनि आएको छु यहाँ। यहाँ अब के गर्ने ठाउँहरू गर्दै गर न, केटाहरूले परेसान गर्छ यार भिडियो गराउन। यो अहिले सब बोट बिरुवाहरू अबको दुई चार अबको एक महिनापछि कस्तो बवाल रङ्गीबिरङ्गी ठाउँहरू हेर्दै हुनुहुन्छ होला। यहाँ हेर्दै गर्नुहुन्छ होला। यहाँ हेर्नु होला, फेरि यहाँको दृश्यहरू यस्तै छ यहाँ ठाउँहरू। बोट बिरुवाहरू अलिअलि रङ्गी रङ्गी बिरामीहरू देखिएको छ। यहाँदेखि हेर्नुहुन्छ। फेरि यहाँदेखि। Hello, now I'm with my friend. Name? What's your name?
Natalia.
Natalia. She is very beautiful and pretty. I like her hairstyle and her dress and hairstyle is very pretty. So nice to meet you. Kelly, nice to meet you. Okay. Now, what's your name?
Antonia.
Antonia. Oh, nice to meet you, Antonia. Please come here. She is, I met her. His name is Antonia.
So she's looking pretty and she's very beautiful. Very nice to meet you.
Where are you from?
I'm from Nepal.
Oh, okay.
You both are from Chile?
Yes, both from Chile.
Are you studying here?
No, for holidays.
Holiday? Oh, very nice to meet you. How long you stay here?
For 2 weeks.
For 2 weeks?
Yes, today is our, yes, because it's our first time.
Oh, very short time. Oh, you came from Chile directly from Chile?
No, first in Turkey, and then here.
Oh, very nice to meet you.
Thank you. Nice to meet you.
Very nice to meet you. Hello, अब लगभग आजको भ्लग भनौँ अब यहीँ लगभग सकियो, किन अब भनौँ अब के भनौँ, किनकि अब यता आजको भ्रमण सकिसकेको छ। गाइजहरू अब के कस्तो छ तपाईँहरूले हेर्नु होला राम्रोसँग, अनि यसो के कस्तो लाग्छ आफ्नो रिभ्यू पनि गर्नुहोला, अनि त्यही हो, माया गर्नुहोला। अनि फर्स्ट टाइम तपाईँहरू हेर्दै हुनुहुन्छ भनेदेखि प्लिज कमेन्ट गर्नुहोला, अनि त्यसपछि मेरो च्यानललाई तपाईँहरूले सब्सक्राइब गरेर धेरैभन्दा धेरै सपोर्ट गर्नुहुनको लागि म तपाईँहरूको लागि विनम्र अनुरोध गर्न चाहन्छु। ल गाइज, यस्तै हो अहिलेलाई गो है, पछि फेरि भेटौँला अर्को भिडियोमा है।
I got so much motherfucking design on right now.